नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामीले बोलाएका छौँ नेपाली कांग्रेसका सांसद तथा पूर्व मन्त्री हुनुहुन्छ उदय शमशेर राणाज्यू। उहाँसँग विशेष गरी पछिल्लो समय अहिले हेर्ने भने नेपाली कांग्रेसले आफ्नो महासमितिको बैठक त सम्पन्न गर्यो, त्यति बेला नेपाली कांग्रेसको मूल एजेन्डा बनेको थियो गठबन्धन नगर्ने भनेर। त्यही गठबन्धनको कारणले गर्दाखेरि पुरानो गठबन्धन ढलेर अहिले नयाँ गठबन्धन बनेको छ। तर अहिले फेरि आजभोलि फेरि नेपाली कांग्रेसले गठबन्धनको आवश्यकता, गठबन्धन चाहिन्छ भन्ने खालका कुराहरू पनि बेला बखतमा उठाइरहेको छ। के नेपाली कांग्रेस फेरि पनि गठबन्धन गर्न चाहन्छ? यो विषयमा पनि सोधीखोजी गर्नेछौँ र सँगसँगै यो सरकारले बजेट त ल्याइसक्यो, तर पनि संसदभित्र बजेटका विषयमा अनावश्यक हल्ली खल्ली सरसल्लाह सुझाव तिता मिठा कुराहरू आइरहेका छन्। यो अनावश्यक बहस किन गरेको भनेर संसद र सांसदप्रति पनि प्रश्न तेर्सिएको छ। र संविधान संशोधनप्रति नेपाली कांग्रेसले जोडबोडका साथ कुरा पनि उठाइरहेको छ, निर्वाचन प्रणालीका कुरा पनि गरिरहेको छ। यिनै सेरोफेरोमा रहेर आज हामी बहस गर्नेछौँ र मैले अघि नै नाम भनिसकेको छु, उदय शमशेर राणाज्यू नेपाली कांग्रेसको प्रभावशाली नेता हुनुहुन्छ, उहाँ सांसद हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा तपाईँ सांसद हुनुहुन्छ नेपाली कांग्रेसको, संसदमा यति बेला बजेटमाथि छलफल चलिरहेको छ होइन, तर अर्थमन्त्रीज्यूले सांसदहरूले उठाएको प्रश्नको जवाफ पनि दिइसक्नुभयो। तर यो अनावश्यक छलफल, यो वाहियात छलफल किन गरेको?
म अनावश्यक वाइहात पनि भन्दिनँ, तर यसलाई बजेटलाई अझै प्रभावकारी कसरी बनाउने, यो मैले लगभग 15 दिन अगाडि 20 दिन अगाडि एउटा कान्तिपुरमा मैले आर्टिकल पनि लेखेको थिएँ, बजेट कसको, सरकार कि जनताको भनेर। र मेरो धारणा के छ भने त्यहाँ दुईटा कुरा, एउटा चाहिँ बजेट अगाडि छलफल जुन हुनुपर्ने पुग्ने भएको छैन, र जुन किसिमको बजेट आउँछ नि त्यो बजेट मेरो जिल्लामा, मेरो क्षेत्रमा अथवा छिमेकी जिल्लामा अथवा जोडेको जिल्लामा कति बजेट कहाँ कहाँ पर्दैछ भनेर हामी त्यो रातो किताब पढ्नुपर्ने हुन्छ, रातो किताबलाई कुरिरहेको हुन्छ। र म सांसदले बजेट आउनु अगाडि कहाँ के परिरहेको थाहा नभएपछि म एउटा जनप्रतिनिधि हुँ, जनताले चुनेर पठाएको, त्यसैले म व्यक्तिभन्दा पनि प्रतिनिधि हुँ।
हजुर।
त्यसैले यो बजेट बनाउने क्रममा दुईटा कुरा गर्नु जरुरी छ। एउटा ओपन बजेटको कन्सेप्ट, जहाँ पब्लिकबाट पनि मन्त्रीले अथवा अर्थ मन्त्रालयले अथवा सम्बन्धित मन्त्रालयहरूले ओपिनियन लिन्छ। त्यहाँ तपाईँको कम्प्युटर मार्फत, नेट मार्फत त्यो आफ्नो सुझावहरू पठाउने एउटा माध्यम पनि सरकारले खोल्नुपर्ने हुन्छ। अर्को चाहिँ तपाईँको कुन जिल्लामा कति बजेट हाल्ने, कुन ठाउँमा हाल्ने भनेर तपाईँको नेपाल सरकारको सम्बन्धित निकायहरूले त्यहाँका जनप्रतिनिधि, म केन्द्रको सांसद मात्र होइन, प्रदेशको सांसद, स्थानीय तहका साथीहरूसँग छलफल गरेर एउटा सहमतिमा हामीले कुन बजेट कहाँ हाल्ने भन्ने टुङ्गो लगाइसकेपछि अनि त्यो बजेट सिफारिस केन्द्रमा जानुपर्छ र त्यसको 100मा 100 नभए पनि धेरैजसो कुरा चाहिँ तलबाट आएको सुझाव समेट्नुपर्छ। अहिले के भइरहेको छ, कतिपय जिल्लामा, मेरै जिल्लामा यहाँका कर्मचारीहरूले मसँग सल्लाह गरेर पनि गर्ने गरेको छ, कतिपयले मसँग पनि सल्लाह गर्दैन, अरूसँग पनि सल्लाह भएको छैन। त्यसैले हामीले दुईटा, एउटा जनप्रतिनिधिहरूलाई मेरो क्षेत्रमा, मेरो जिल्लामा कुन चाहिँ बाटो, कुन चाहिँ ढल, कुन चाहिँ खानेपानी, कुन चाहिँ पहिरो, सीमित पैसा हामीसँग यति पैसा छ, कहाँ लगानी गर्नुपर्छ भनेर त अरूभन्दा मलाई थाहा होला नि, अथवा अरू जनप्रतिनिधिलाई थाहा होला नि। त्यसैले यो बजेट बनाउने प्रक्रिया नै चेन्ज हुनुपर्छ।
ए।
अहिले तपाईँको कसले कतिपय बजेटहरू मेरो क्षेत्रमा कसले हाल्यो कोहीलाई थाहा छैन कि त्यो बजेट आइपुगेको छ। सिधै चिठी लिएर अर्थमन्त्री अथवा सडक मन्त्री अथवा सहरी मन्त्री कहाँ गएर अथवा जलस्रोत मन्त्री कहाँ गएर त्यहाँ चिठी बुझाइदिया छ। विभिन्न कर्मचारी सचिव मार्फत त्यो काम भएको छ। मैले पनि त्यो गर्नु मलाई पनि बाध्य भएको छ। म एउटा सांसद, मैले मेरो क्षेत्रमा बजेटहरू पनि जनताको मागहरू पनि पुरा गर्नुपर्छ। त्यो गर्नको निम्ति मैले पनि एउटा सांसद 10 ठाउँमा गएर हात जोड्दै मैले बजेट देऊ भन्नुपर्ने परिस्थिति भएको छ। त्यसैले यो बजेट सरकार र जनता छुट्यो के, बजेट र जनतालाई नजिक ल्याउन चाहिँ यो अत्यन्तै जरुरी छ। त्यसैले यो संसदमा मात्र 2 महिना अगाडि छलफल होइन, तर दसैँ तिहार सकिसकेपछि नै अर्को वर्ष कुन कुन कार्यक्रम हामीले समावेश गर्ने भनेर एक किसिमको सहमति जिल्लाभित्रै बन्नुपर्छ। अलिकति ठुला योजनाहरू 2-3 वटा जिल्ला बनेर हुने योजनाहरू चाहिँ त्यहाँ 2-3 वटा जिल्लाका जनप्रतिनिधि बसेर सम्बन्धित नगरपालिका गाउँपालिकाका साथीहरू बसेर त्यो निचोडमा चाहिँ हामी पुग्नुपर्छ।
हजुर।
एक दोस्रो कुरा चाहिँ तपाईँको बजेट सकिसकेपछि अहिले त यहाँ के छ भने बजेटमा कमा फुल स्टप रेखा पनि चेन्ज भयो भने त्यो बजेट असफल भयो, अर्थमन्त्री असफल भयो भन्ने एउटा माइन्डसेट छ।
हो।
त्यहाँबाट पनि हामी मुक्त हुनुपर्छ। कतिपय कुराहरू सुझावहरू दिएको सुझावहरू हामी सरकार हुँदा पनि त्यही हो, हामी सरकार बाहिर आएर हामीले आफ्ना कुराहरू राखिरहेछौँ, तर हामीभन्दा बढी विरोध त एमाले आफैले गरिरहेछ होइन, त्यो आफ्नो ठाउँमा छ।
हो हो हो।
तर यसलाई विरोध नभनौँ, यसलाई पोजिटिभ कमेन्ट भनौँ। हामीले जुन पोजिटिभ कमेन्टहरू दिएको छ त्यो आवश्यक रहेछ भन्ने अर्थ मन्त्रालय अथवा सम्बन्धित मन्त्रालयले ठाने भने त त्यो त चेन्ज गरे भने त्यो सरकारको जात त जाँदैन नि, अथवा सरकार असफल भए होइन नि, नत्र किन चाहियो?
भनेपछि अहिलेको छलफल चाहिँ घनीभूत रूपमा छलफल भइरहेछ, यसले केही प्रभाव पार्छ?
अहिलेसम्म प्रभाव पार्ला, पहिला पनि पारेको थिएन, अहिले पनि पार्ला जस्तो लाग्दैन।
त्यही त।
तर आफैले विरोधको निम्ति अथवा कुरा राख्नको निम्ति हामीले राखिरहेछौँ। पर्सि गएर मैले परराष्ट्र सम्बन्धी खर्च कटौतीको प्रस्ताव मैले पेश गरेको छु। मेरो पार्टीको तर्फबाट म बोल्छु।
हजुर।
त्यहाँ कतिपय महत्त्वपूर्ण कुराहरू मैले बोल्नुपर्नेछ परराष्ट्र सम्बन्धी, त्यो मेरो जिम्मामा आएको छ यसपालिको, होइन?
परराष्ट्र सम्बन्धी। हजुर।
त्यसैले मैले मेरो कुरा राख्छु, होइन, खर्च कटौती कहाँ कहाँ गर्ने भनेर। तर त्यो लागू होला भन्ने मलाई लाग्दैन, किनभने आजको दिनसम्म लागू भएको छैन, होइन?
हजुर।
त्यसैले यो बजेटलाई यो एक किसिमको फर्मालिटीको रूपमा गएको छ। फर्मालिटीको रूपमै जाने हो भने बजेट ल्याउँ 15 गते, 16 गते बहुमतले पास गरिदिउँ, सिद्धियो के, टाइम वेस्ट पनि हुँदैन, होइन?
हजुर।
तर हामीले अहिले जुन किसिमको एउटा प्रक्रिया प्रोसेस सुरु गरेका छ, त्यो प्रोसेस चाहिँ राम्रो हो, तर त्यो प्रोसेसबाट रिजल्ट आएन के,
त्यो त अनावश्यक जस्तो देखियो के त्यो हुन्छ नि।
अनावश्यक जस्तो देखियो। तर योभन्दा पनि पोस्ट बजेट छलफलभन्दा पनि मैले चाहिँ बजेट जनता कहाँ लग्नको निम्ति प्री बजेट छलफल संसदमा होइन, सम्बन्धित जिल्ला सम्बन्धित प्रदेशका जनप्रतिनिधिहरूसँग र पब्लिकमा पनि गएर एक किसिमले हामीले ओपिनियन लिन चाहिँ जरुरी छ। यो ओपन बजेटको कन्सेप्ट
भने कमजोरी यो पनि देखियो, त्यसो विगतलाई निरन्तरता मात्रै दियो बजेटले, कुनै फरक गर्न सकेन।
होइन। प्रक्रिया त तपाईँको हेर्नुहोस्, अहिलेको अर्थमन्त्रीलाई मात्र दोष लाएर हुँदैन, हामी सरकारमा हुँदा पनि त्यही गऱ्यौँ। तर टुटु मेमे भन्दा पनि अहिलेको परिस्थितिमा जुन किसिमको प्री बजेट छलफल र पोस्ट बजेट छलफल, त्यसले केही उपलब्धि ल्याएको जस्तो लाग्दैन।
हजुर।
छलफल गरेर साँच्ची नै रेकमेन्डेसन लिने हो भने ठिकै छ, तर मेरो भनाइ संसदमा मात्र होइन, फिल्डमै गएर सम्बन्धित अब सडक मन्त्रालयको, अब हाम्रो यो सडक डिभिजन छ अथवा स्थानीय विकास अथवा के अरे हाम्रो सहरी विकास मन्त्रालयको पनि त्यहाँ अफिस छ, त्यही कर्मचारी त्यहीँकै कर्मचारी साथीहरूले पनि जनप्रतिनिधिहरूसँग मिटिङ राखेर यसपालि यहाँ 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 राख्ने सहमति गरे भने अनि हामीहरू दौडिरहन परेन के सिंहदरबार। अनि बिचको बिचौलियाहरूले पनि अहिले त के देखाएको छ भने कतिपय व्यक्तिहरूले व्यक्तिगत रूपमा पनि बजेट हालेका छन्, कतिपय बिचौलियाहरूले कतिपय कर्मचारी साथीहरूसँग, मन्त्रीहरूसँग कुरा गरेर बजेट हालेर त्यहाँ आफूले काम लिने प्रक्रियाहरू पनि।
भने त यो त विकृति हो नि, बजेटभित्रको विकृति।
त्यसैले हामीले पुरै यो बजेटको प्रक्रियालाई, प्रक्रिया राम्रो छ, प्रोसेस राम्रो छ, कन्सेप्ट राम्रो छ, तर व्यवहारमा जे आउनुपर्ने आउटपुट आउनुपर्ने आइरहेको छैन।
हजुर। रिजल्ट दिने खालको बजेट आएन त्यसो भए।
रिजल्ट भन्दा पनि रिजल्ट दिन्छ कि दिँदैन यो त एक वर्षपछि हेर्छौँ, तर जनतासँग यो बजेट कनेक्ट भएन।
जनतालाई सम्बोधन गरेन यो बजेटले।
जनतासँग अथवा जनताको माग अनुसार यो बजेट चाहिँ आएको छैन। योभन्दा पहिलाको पनि आएको छैन, त्योभन्दा पहिलाको पनि आएको छैन।
अह अह
कतिपय तपाईँको पोलिसी लेभलमा अब तपाईँको कति ट्याक्स घटाउने कति बढाउने त्यो विषय आफ्नो ठाउँमा छ, त्यसमा पनि हामीले छलफल गर्नु पर्ला, विभिन्न स्टेक होल्डर्ससँग छलफल गर्नु पर्यो।
उहुँ, उहुँ,
तर कुन क्षेत्रमा कुन योजना हाल्ने, कुन जिल्लामा कुन योजना हाल्ने, कुन बाटो दुई जिल्ला जोड्नको निम्ति आवश्यक छ, त्यसको निम्ति चाहिँ जनप्रतिनिधि र पब्लिकलाई चाहिँ इन्भल्भ गर्नुपर्छ।
उम्,
र त्यति मात्र होइन, अरू स्टेक होल्डर्स, अब भनौँ न, अहिले तपाईँको इभीको ट्याक्स घटाएको राम्रो कि नराम्रो, अहिले कतिपय कृषि प्रोडक्टमा ट्याक्स बढाइदिएको छ।
हजुर। उम्,
अहिले प्लाइवुडको अत्यन्तै ठुलो समस्या आएको छ, किनभने प्लाइवुड अहिले नेपालमा धेरै एक्सपोर्ट हुन लागेको थियो, तर प्लाइवुडको जुन र मटेरियल छ नि, पहिला त्यो र मटेरियल एक्सपोर्ट गर्नको निम्ति 200% ड्युटी थियो, अहिले घटाएर 50% ड्युटीमा झारेको छ।
उहुँ, उहुँ, हजुर।
50% ड्युटीमा झार्ने बित्तिकै सबै हाम्रो कच्चा पदार्थ इन्डिया पुगेको छ।
हजुर।
पहिला हामीले इन्डियामा एक्सपोर्ट गर्छौँ, अब तपाईँको प्लाइवुड इन्डियाबाट नेपाल आउने परिस्थितिमा पुगेको छ, किनभने यो ट्याक्सको कारणले। त्यसैले सम्बन्धित स्टेक होल्डर्सलाई पनि हामीले इन्भल्भ नगरेको कारण एक किसिमको यो बजेटमा अलमल देखेको हो।
उहुँ,
यसमा मात्र होइन, मैले अहिलेको अर्थ मन्त्रालय मन्त्रीलाई मात्र दोष दिएको छैन, पुरै यो एक किसिमले कर्मचारीहरू अत्यन्तै बढी हाबी भए, मन्त्रीहरू कमजोर भए, र मन्त्रीहरूले जुन कमजोर हुनु पनि स्वाभाविकै हो।
उहुँ, हजुर।
कुनै एउटा मन्त्री बन्यो भने त्यो मन्त्री 6 महिना हो कि 1 वर्ष हो कि 9 महिना हो कि 1.5 वर्ष हो, 1 महिना पनि हो।
उहुँ। एक महिना हो कि होइन, त्यो पनि छ। हो हो
अब म मन्त्री बने, म मन्त्री 8 महिनालाई बने, होइन, बन्नुभयो, एउटा बजेट पनि ल्याउन पाइनँ, होइन।
हो। हजुर। अर्थ राज्यमन्त्री बन्नुभयो होइन तपाईँ? अँ
भनिसकेपछि यसमा बजेटको प्रक्रिया मात्र होइन, यो स्थिर पोलिसीको पनि अहिले हामीले आवश्यकता देख्छौँ।
अह। यो बजेटको राम्रो पक्ष नराम्रो पक्ष चाहिँ के के देख्नुहुन्छ तपाईँले यो भनिरहँदाखेरि, बजेट विषयमा हामी समीक्षा गरिरहँदाखेरि नयाँ कुराहरू?
अब खासै नयाँ कुरा आएको छैन, पुरानो चिजलाई कन्टिन्युटी गरेको छ। र अहिलेको परिस्थितिमा हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा यो अर्थतन्त्र कसरी चलायमान बनाउने, होइन।
अह
अहिले हामीले हाम्रो फिगर्सहरू हेऱ्यो भने हाम्रो रेमिटेन्स बढिरहेको छ, फरेन करेन्सीको करेन्सी रिजर्भ 13 महिनाको छ, त्यसैले ब्याङ्कमा पैसा छ, इन्ट्रेस्ट रेट धेरै माथि गएको छैन, त्यसैले परिस्थिति ठिकै जस्तो लाग्छ।
हो।
तर ब्याङ्कमा पैसा छ, ब्याङ्कको पैसा झिक्न व्यापारीहरूले सकिरहेको छैन अथवा चाहरै छैन।
पैसा ब्याङ्कमै थुप्रिएको छ भन्नु न।
अहिले तपाईँको हाम्रो राजस्व उठिरहेको छैन, हाम्रो ऋण बढेको छ, विशेष गरेर 74 सालपछि जब खतिवडा ओली सरकार बन्यो त्यति बेला हेर्नुहोस् हाम्रो राजस्व, हाम्रो विदेशी ऋण तपाईँको 7 अरब 7 खरबबाट अहिले 24 खरब पुगेको छ।
उहुँ, हजुर। युवराज खतिवडा। हजुर। उहुँ। ऋण मात्रै।
हजुर, त्यो तपाईँको 10 गुणाले के अरे सरी 3 गुणाले त्यो बढेको छ।
अह।
तर हाम्रो राजस्व खासै बढेको देखिन्न। तपाईँको ऋण लिएपछि त राजस्व पनि बढ्नुपर्ने हो नि, त्यो भइरहेको छैन, होइन।
वृद्धि हुनुपर्ने हो। हजुर।
आजको दिन अहिले 2 वर्ष अगाडिको अर्थ मन्त्रालयको रिपोर्ट अनुसार लगभग 37 अरब रुपियाँ रिकरेन्ट लोन भन्ने हुन्छ, ग्रान्ट। त्यो के हुन्छ भने कुनै नेपाल सरकारले अरू विदेशी संस्थाहरूसँग, विदेशी मुलुकसँग सही गरिसकेपछि नेपालले त्यो योजनामा लागू गरेर त्यो योजना लागू हुन्छ, लागू भएर त्यो कम्प्लिट भइसकेपछि त्यो रिपोर्ट बुझाइसकेपछि पैसा आउँछ।
उहुँ,
अहिले आउटस्ट्यान्डिङ डेट त्यसमा 37 अरब अझै पैसा आउनु बाँकी छ।
त्यसको कारण के होला? कि त्यो विदेशीले पैसा दिएन, कि हामीले प्रोजेक्ट काम गरेनौँ, कि रिपोर्ट बुझाएनौँ, होइन?
हजुर।
यस्ता कुराहरूमा अति धेरै यो समस्याहरू देखेको छ। त्यसैले अब यो सरकारलाई मात्र होइन, हामी सबै मिलेर यो अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति अहिले यो मार्केटमा पैसा फ्लो भइरहेको छैन।
हो,
सानो व्यापारीहरू
आज आन्दोलन गरे सानो व्यापारीहरूले, हेर्नुहोस् है, राजधानीमा आन्दोलन गरिरहेछन्, यस्तो चर्को घाममा पनि।
होइन, आन्दोलन अहिले सानो व्यापारीहरू बिचराहरू अहिले उनीहरूले ऋण पाइरहेको छैन। सानो व्यापारीहरू भन्नु न, एउटा हेटौँडामा कोही एउटा व्यापारीले 2 स्टार होटेल चलाएर बसिरहेछ, उसको भोलि क्यास फ्लोमा समस्या आयो। क्यास फ्लोमा समस्या आइसकेपछि ऊ एउटा आफ्नो साथीका जान्छ, सहकारीका जान्छ, मलाई 10 लाख रुपियाँ दिनुहोस् न, म 8 महिनामा तिर्दिन्छु भनेर भन्छ। भोलिपल्ट आऊ भन्छ, भोलिपल्ट गएर 10 लाख लिएर आउँछ। त्यो डुइङ बिजनेस पनि यो सहकारी काण्डले अहिले नेपालमा व्यापार गर्ने, विशेष गरेर ग्रामीण साना र मध्यम स्तरका व्यापारीहरूलाई उहाँहरूको डुइङ बिजनेस कन्सेप्टै चेन्ज भएको छ। साना व्यापारीहरूले हतपतिबाट ब्याङ्कबाट पैसा लिँदैन थिए, सहकारीबाट लिन्थे। त्यो पुरै कन्सेप्ट चेन्ज भएको छ।
अब सहकारीको यति धेरै बदनाम भएको छ नेपालमा, हेर्नु
अहिले तपाईँले नेपाली काङ्ग्रेसले विरोधमा विरोध गर्यो भन्ने कुरा, यो हामीले विरोधमा विरोध मात्र गरे होइन, तर आजको दिन
त त्यस्तै देखियो नि त, हेर्नुहोस् तपाईँहरूको गतिविधिले।
70 लाख नेपालीहरू डाइरेक्टली इन्डाइरेक्टली सहकारीमा इन्भल्भ भएको छ, पैसा लगानी सहकारीमा गरेको छ। सहकारीमा मैले पनि 1-2 लाख लगानी, मैले धेरै गरेको छुइनँ, 1-2 लाख मेरो क्षेत्रको सहकारीमा हालिदिएको छु, होइन?
लगानी गर्नुभयो होला। हजुर
त्यहाँबाट ऋण चाहिँ लिएको छुइनँ, तर त्यहाँ मैले हालेको छु।
हजुर।
र यस्ता धेरै छन्, 70 लाख नेपाली छन्। र त्यो नेपालीलाई हामीले कन्फिडेन्स, यो सहकारीलाई जगाउनको निम्ति हामीले के कन्फिडेन्स दिनुपर्छ भने ठुलो मान्छेले हामीलाई ठगेको छ, ठुलो मान्छेलाई हामीलाई ठगिसकेपछि त्यो ठुलो मान्छेलाई पनि कारवाही हुनुपर्छ भनेर उनीहरूको दिमागमा र उनीहरूको मनमा हामीले हाल्न नसके भने यो सहकारीको कारण हाम्रो अर्थतन्त्र अगाडि बढ्दैन। त्यो कुरा गृहमन्त्रीजीले, अर्थमन्त्रीजीले, प्रधानमन्त्रीजीले राम्रै बुझेको छ, होइन? त्यसैले हामीले यो सहकारी भनेको विशेष गरेर ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति सहकारीमा हामीले एक किसिमको जो व्यक्तिहरूले, मैले रवि लामिछाने एकजनाले मात्रै ठगी गरेको छ भने होइन, धेरैले ठगी गरेको छ, होइन?
धेरैको नाम आएको छ, नेपाली काङ्ग्रेसका नेताहरूको नाम आएको छ।
नेपाली काङ्ग्रेसका नेताहरूको नाम आएको छ, एमालेका नेताहरूको आएको छ, जो जोले गरेको छ, किनभने यो गरिब साना पुँजी भएका मान्छेहरूको पैसा हो के, र यसले उहाँहरूलाई मात्र सडकमा उतारेको होइन, अर्थतन्त्र ठ्याप्प भएको कारण।
हो हो हजुर। ओ हो हो।
आज जानुहोस् काठमाडौँको ठमेलमा जानुहोस्, अरू ठाउँमा जानुहोस्, रेस्टुरेन्टमा हेर्नुहोस्, ख्वात्तै कोही मान्छेसँग पैसा छैन। कुनै एउटा तपाईँको ग्रामीण क्षेत्रमा कुनै एउटा महिलाले आफ्नो बुवा मुवाले 10 लाख दिएको छ भने उसले गएर त्यो 10 लाख सहकारीमा हालेको छ। त्यो 10 लाखको तपाईँको लगभग 15 देखि 18% इन्ट्रेस्ट वर्षमा उसले पाउँछ। भनेको एउटा महिलाको हातमा वर्षमा 15 देखि 18 लाख हातमा पैसा पर्छ। उसले त त्यो बजारमा गएर कहिले आफ्नो निम्ति साडी, कहिले आफ्नो छोराको निम्ति चक्लेट, कहिले आफ्नो आमा बुवाको निम्ति टेलिभिजन किनेर दिने गर्छन् नि।
हजुर।
तर त्यसले अर्थतन्त्र चलायमान बनाउँछ, इकोनोमिक एक्टिभिटिज बढ्छ, त्यो ठप्प त्यो
हो हो। क्रय शक्ति नै घट्यो के
बाइङ क्यापासिटी नै गयो भनेपछि कसरी चलायमान हुन्छ?
हो, किनमेल हुन्छ, कसरी चलपल हुन्छ।
त्यसैले यो हामीले सहकारीको रवि लामिछानेकोलाई केन्द्रित गरेर हामीले भनेको होइन, तर जबसम्म ठुला मान्छेले बदमासी गरेका छ उनीहरूलाई केही नहुने, अरू सबैलाई चाहिँ कारबाही हुने भए भने रुल अफ ल भन्ने कुरा नेपालमा स्थापित भएन भने
त तपाईँहरू त अन्तत गल्नु भयो नि, सहमतिमा आउनुभयो नि त होइन?
सहमति होइन, छानबिन हुनुपर्छ र छानबिन पनि राम्रो हुनुपर्छ र फासफुस छानबिन भए भने म आफै उठेर मेरै पार्टीको विरोध गर्न परे पनि विरोध गर्छु।
भने सहकारी पीडितहरूको पैसा फिर्ता चाहिँ जसरी पनि हुन्छ त्यसो भए।
समितिमाथि केही चलखेल हुन सक्ने सम्भावना?
होइन, समिति, यो समितिले रेकमेन्ड गर्छ के गर्ने भनेर। यो समिति स्वयं एक्जिक्युटिभ समिति होइन, यसले आफै रेकमेन्ड गर्न मिल्छ, यसले सुझाव मात्र दिन मिल्छ होइन।
हजुर, मिल्छ। हजुर,
र सुझाव कस्तो आउँछ त्यो चाहिँ हामीले हेरिरहेछौँ।
कार्य समिति बनाइएको छ।
एउटा शङ्का हामीलाई के लागेको छ भने कार्यक्षेत्र यत्रो ठुलो दिएको छ, यो लम्बेला भन्ने डर चाहिँ मलाई लागेको छ। 2 महिनामा सकिएला भन्ने मलाई लाग्दैन, त्यो लम्बाउने खेल चाहिँ नहोस् भन्ने मलाई लागेको छ।
हो,
कोही व्यक्तिलाई बचाउने काम चाहिँ यहाँबाट नहोस्।
यस्ता समितिले गरेका त्यो प्रतिवेदनहरू चाहिँ प्रभावकारी हुन्छन् त? विगतमा भएका छन्?
होइन, कतिपय ठाउँमा तपाईँको केही पुष्टि नदेखिसकेपछि होइन, रवि लामिछाने पनि हामीले दोषी भनेका छौँ, दोषी देखिन्छ, तर दोषी छैन भने उसलाई फुकुवा गरौँ होइन, उसलाई अनि हामी आक्रमण पनि गर्दैनौँ, आरोप पनि लाउँदैनौँ। तर दोषी
त तपाईँहरूले बेसरी आक्रमण गर्यो भनेर उहाँले त्यही अनुभव गर्नुभएको छ कि?
त उहाँले त भन्नुभएको छ, उहाँले धेरै कुरा भन्नुभएको छ। अपोजिसन
रोस्टरमा बसेर नेपाली काङ्ग्रेसको धेरै नेतालाई आरोप पनि लाउनु भएको छ उहाँले, यो यस्तो उस्तो भनेर धेरै कुरा गर्नुभयो नि त उहाँले, होइन?
अब उहाँको त अब तपाईँ जस्तै मिडियाको मान्छे बोल्ने बानी हुन्छ,
हजुर, होइन, बानी छ भने जे पनि बोल्न त मिलेन नि, एउटा गृहमन्त्री मुलुकको एउटा मर्यादामा बसेर बोल्नु पर्यो, प्रमाण भएर बोल्नु पर्यो, होइन?
अब त्यो त अब त्यो हाम्रो भनाइ हो,
त्यत्तिकै बोल्नु र एउटा प्रमाण यथेष्ट सत्य तथ्य भएर बोल्नुमा फरक पर्छ नि।
त्यो त अब तपाईँ हाम्रो भनाइ हो, उहाँको होइन, उहाँको अर्कै छ भनाइ।
तर नेपाली काङ्ग्रेसले केही देखेरै बोल्या हो सहकारीका विषयमा चाहिँ?
होइन, हामीले कतिपय डकुमेन्टहरू त्यो रूपन्देहीबाट होस् अथवा पोखराबाट होस् अथवा विभिन्न सहकारी पीडितको कागजातहरू हेरेर होस्, हामीले यो कुराहरू उठाएको हो। एउटा सिम्पल कुरा के छ भने सहकारीले ऋण दिनको निम्ति सहकारी सदस्यलाई मात्र सक्छ।
हजुर,
एबिसी सहकारीमा म सदस्य छुइनँ भने मैले ऋण पाउँदिनँ।
हो,
गोर्खा मिडियाले सहकारीका सदस्य होइन, सिधै कम्पनीले 6वटा सहकारीबाट झन्डै 1 अरबको 89 करोडको ऋण लिएको छ।
ओहो,
त्यो कानुनले दिँदैन एक। र त्यही किसिमको कसुरमा राष्ट्र प्रजातन्त्र पार्टीका सांसद गीता बस्नेतलाई उहाँले पनि त्यही गर्नुभयो।
हो,
उहाँको त धेरै थिएन, 6 करोड, उहाँको त झन्डै 90 करोड, 6 करोड रुपियाँ लगाएर सहकारीबाट निकालेर उहाँले एउटा रिजोर्टमा हाल्नुभयो। उहाँको माथि उजुरी पर्यो, त्यो उजुरीको आधारमा उहाँलाई पक्राउ पुर्जी जारी भयो। तर रवि लामिछानेको केसमा त उहाँ त उजुरी पर्दा पर्दै नै पुरस्कृत भएर गृहमन्त्री बन्नुभयो।
त्यति मात्र होइन, महाधिवक्ता कार्यालयले पनि सफाई दिने, क्लिन चिट दिनेदेखि लिएर धेरै कुरा भयो, आइजिपी साहबले पनि बोलिदिनु भयो, होइन?
त्यति मात्र होइन, उहाँ अझै चिच्याइरहनु भएको छ धेरै अब त सजिलो छ। अब त तपाईँको हाम्रो के अरे अदालतको काम पनि आइजीले गर्न लाए। अदालतले दोषी हो कि निर्दोष हो भनेर भन्ने ठाउँमा प्रधानमन्त्रीले रोस्ट
अब यो दलका मन्त्रीका नेताका यो इस्युहरू किन अदालतमा पुग्छन्? के त्यहाँ बार्गेनिङ गर्न पाइन्छ भनेर हो कि मिच्न पाइन्छ भनेर हो कि?
होइन, अदालतमा पुगेको छैन। अदालतमा केही विवाद भयो भने पुग्न जरुरी छ, किनभने लोकतन्त्रमा जुडिसरी, एक्जिक्युटिभ र तपाईँको लेजिस्लेचर फरक फरक हो।
हो, त्यहाँसम्म ए
नियम कानुन कहाँ बाजिएको छ कि छैन भन्ने कुरा आयो भने त्यो फैसला अदालतले गर्ने हो। तपाईँको सरकारमा बसेका व्यक्तिले केही ठिक गर्यो कि बेठिक गर्यो भन्ने मैले भन्ने होइन, तपाईँले भन्ने होइन, अदालतले भन्ने हो।
हजुर हजुर, हो,
त्यसैले अदालतमा जानु भन्ने कुरोलाई त्यसलाई नै बेठिक भन्न मिल्दैन। अदालत पनि यो लोकतन्त्रको एउटा महत्त्वपूर्ण निकाय हो, होइन। तर यो सहकारीको केसमा चाहिँ अदालतमा पनि कोहीले न कोहीले सरकारले त लग्नु पर्यो। कसले लग्छ? सिआइबी। सिआइबी कसको अन्तर्गत हो? गृहमन्त्रीको।
गृहमन्त्रीकै।
त्यसैले सिआइबीले गृहमन्त्री अन्तर्गत कुरा त हामीले लग्न सक्दैन भनेपछि अनि हामीले संसदीय समिति गठन गरेको। तर यो संसदीय समितिमा समस्या ठुलो के छ भने गोलमोटोल गरेर सबै कुराहरू त्यहाँ मिसाइदिएको छ कि जुन कुरा धेरैजसो गृहमन्त्रीसँग जोडेको बाहेक अरू सबै कुरा सिआइबीले गर्न सक्थ्यो। त्यसमा चाहिँ अलिकति चलखेल भएको र काङ्ग्रेस पनि अलिकति फसेको हो कि भन्ने मलाई लाग्छ।
लेनदेनमा मिल्यो कि भन्ने,
लेनदेनमा मिल्यो भन्दा पनि
तर शङ्का तपाईँहरूमाथि पनि गरिरहेछन् कि जनताले।
ठिकै हो,
त्यति कराउने, त्यति मान्नु न एउटा बटम लाइन बनाएको थियो नि त यो सहकारी काण्डलाई त, तर एकाएक तपाईँहरू त चुप बस्नुभयो।
होइन? बटम लाइन पुरा भयो, बटम लाइन पुरा भयो, तर बटम लाइन साथसाथै अरू अरू कुराहरू पनि हालिदियो क्या त्यहाँ, त्यो समस्या भयो।
पुरा भयो बटम लाइन।
हामीले रवि लामिछानेले गरेको, उहाँले कम्पनीले गरेको लेनदेन सहकारीसँग त्यो छानबिन हुनुपर्छ भने भयो, त्यो भयो।
अब एउटै उद्देश्य हो, जनताले पैसा पाउनु पर्यो है।
अब जनताले
हामीले खबरदारी गर्छौँ, मिडियाले खबरदारी गर्छ,
पैसा पाउनु पर्यो र बदमासी भ्रष्टाचार गरेले कारवाही खानु पर्यो।
कारबाही गर्नु पर्यो। यस्ता ठगी सहकारीहरू पनि यो बदनाम भइरहेछ, कतिपयले राम्रो पनि गरेका छन्, सहकारी नामबाट धेरै सेवा पनि गरेका छन् नि जनताका, तर कतिपयले बदमासी गरे, बदमासीलाई कारबाही गर्ने, राम्रो गर्ने प्रोत्साहन गर्दै बचाउनु पर्यो कि सहकारी पनि चाहिन्छ कि चाहिँदैन मुलुकमा, के छ?
कोही सहकारी मैले अघि भनिहालेँ, यो ग्रामीण सानो बिजनेस र मध्यम स्तरको बिजनेसलाई धेरै हदसम्म चलायमान बनाएको त सहकारीले हो। रुरल इकोनोमी अथवा ग्रामीण अर्थतन्त्रलाई अहिले मैले एउटा महिलाको 15 लाखको उदाहरण दिने, 10 लाख पैसा जम्मा त्यो उदाहरण दिएँ, त्यो साँच्चीकै हो, रियालिटीको कुरा हो कि।
हो हो हजुर।
त्यसैले यो अत्यन्तै जरुरी छ। सहकारी कोल्याप्स भए भने हाम्रो अर्थतन्त्र रिभाइभ गर्न धेरै गाह्रो हुन्छ।
अब चर्चा गरौँ यो संविधान संशोधनको विषयमा पनि नेपाली काङ्ग्रेसले ध्यान दिएको छ होइन, के छ यसमा चाहिँ?
होइन, मैले धेरैचोटि आएर भने, तपाईँसँगै बोल्दा 3 चोटि भने, यो चौथोचोटि हुन्छ। र अहिलेको परिस्थिति मेरो निम्ति नेपालमा सबैभन्दा ठुलो परिवर्तनको आवश्यकता भने चुनावी प्रक्रिया हो। हाम्रो चुनावी प्रक्रियाको कारणले अघि मैले भनिहालेँ, म आफू नै 8 महिना मन्त्री बने।
हो
अहिले तपाईँको हामीले, मलाई त हाम्रो अहिलेको अर्थमन्त्रीलाई दोष गाली गर्नु पनि मन छैन। उहाँ आएको एक महिनामा बजेट ल्याउनु परेको छ। योभन्दा पहिला प्रकाश शरण महत 2 महिना अगाडि मन्त्री बने, बजेट ल्याउनु पर्ने बाध्य भए।
हजुर।
भनेपछि उहाँहरूलाई अलिअलि थाहा हुन लागिसकेपछि उहाँहरू सरकार बाहिर गए। भनेपछि तपाईँको जबसम्म हामीले कुनै सरकार स्थिर सरकार नेपालमा आउँदैन तबसम्म हामीले जुन किसिमको नीति तथा कार्यक्रममा स्थिरता आउनुपर्ने त्यो आउँछ भन्ने मलाई लाग्दैन। उदाहरणको निम्ति भन्नुहोस् त, निजगढ एयरपोर्ट काठमाडौँ एयरपोर्टको सट्टा निजगढ एयरपोर्ट बनाउन पर्छ भनेर एक किसिमको राष्ट्र सहमति भएर योजना आयोगले विभिन्न चरणमा स्टडी गरेर हामीले यो आयोजनाहरू, त्यो साथसाथै फास्ट ट्र्याक, आउटर रिङ रोडको कन्सेप्ट डेभलप गऱ्यौँ।
होइन हो।
तर अचानक 62-63 सालको आन्दोलनपछि सबैले आफ्ना आफ्ना कुरा राखे, कुनै अध्ययन केही नगरिकन पोखरा र भैरवा एयरपोर्ट बनाइयो, होइन?
हेर्नुहोस् त, एउटा आएको छ एउटा आएको छैन, अलपत्र।
अहिले तपाईँको त्यो 2.5 वर्ष भयो, त्यो एयरपोर्टमा एउटा प्लेन पनि आएको छैन, रेगुलर फ्लाइट आएको थियो त्यो पनि बन्द भयो। भएपछि केही गरी त्यहाँ स्थिर सरकार भएको भए त त्यो मन्त्रीले पनि बुझेर हुँदैन भन्थ्यो नि, यो एयरपोर्ट बनाउन हुँदैन भनेर एकजना व्यक्ति त्यति बेला कराउने भने रामशरण महतो अर्थमन्त्री थिए, उहाँलाई यो अर्थतन्त्रको पनि ज्ञान थियो, उहाँले हुँदैन कि हुँदैन भने। तर त्यति बेला नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन सरकार थियो, अन्तिममा गएर त्यहाँ एयरपोर्ट बन्यो। भनेपछि हाम्रो जबसम्म मैले फेरि कोहीलाई दोष लगाएको होइन,
हजुर
रामशरण महतले यो कुरा बुझे, किनभने ऊ अर्थमन्त्री धेरैचोटि बने, उसले त्यो बुझेको थियो।
हजुर
तर त्यति बेला जहाँबाट प्रेसर आयो ती साथीले पनि यो अप्ठ्यारो पार्न गरेको होइन, नबुझिकन गर्थे।
हजुर
भनेपछि कुनै पनि मन्त्रीले काम गर्नको निम्ति स्थिर सरकारको आवश्यकता किन हुन्छ भने त्यसले स्थिर पोलिसीहरू हुन्छ। दुई दुई महिनामा दुई दुई वर्षमा पोलिसीहरू चेन्ज भयो भने लगानीकर्ता पनि अहिले तपाईँको यो इभीको ट्याक्स पनि बढाइयो, बढाउन आवश्यक थियो होला, तर एकै वर्षमा बढाउनु पर्ने थिएन, अलि समय कुरेको हुन्थ्यो।
हजुर। हो।
कतिपय व्यापारीहरूले उनीहरूको तपाईँको 3 वर्षको प्लानिङ गरेर गाडीहरू झिकाउने काम हुन्छ, कहिले घटाइदिने कहिले बढाइदिने। ट्याक्स स्ट्रक्चर पनि स्टेबल हुन पर्यो नि मान्छेले काम गर्नको निम्ति।
हजुर हजुर हजुर।
त्यसैले हामीले यो स्थिर सरकार चाहिँ किन जरुरी छ भने स्थिर सरकार नभएसम्म स्थिर पोलिसीहरू नहुने भयो,
विकास नहुने भयो।
विकास नहुने भयो, समस्या आउने भयो।
हो हो।
त्यसैले यो चुनावी जुन हाम्रो समानुपातिक 40% छ त्यसलाई कायमै राखेर अप्पर हाउसमा राखेर भए पनि अथवा विभिन्न अरू फर्मुला निकालेर भए पनि अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा गएर पनि एकचोटि सरकार बनिसकेपछि कम्तीमा 5 वर्ष 4 वर्ष जति टर्म छ त्यो टर्म चाहिँ चलाउन दिनुपर्ने चाहिँ अहिले हाम्रो बाध्यता छ।
हजुर। तर नेपालमा खेल चाहिँ गठबन्धन ढाल्ने, दल फुटाउने बढी त रणनीति यही देखिन्छ नि त होइन, एजेन्डा त।
एकदम तपाईँको हामी एउटा हाम्रो गठबन्धनमा चुनाव लड्यौँ, चुनाव जित्यौँ, भोलिपल्ट एमाले र माओवादी मिलेर सरकार बनाए, दुई महिनापछि हामीले सरकार ढाल्यौँ, हामी सरकारमा गयौँ, हाम्रै आफ्नै काङ्ग्रेसले धेरै उफ्री उफ्री कुरा गरिसकेपछि फेरि
हेर्नुहोस् त। अहिले उपेन्द्रको पार्टी फुट्यो, अब फेरि गठबन्धन ढल्यो, हेर्नुहोस् त,
गठबन्धन ढल्यो, उपेन्द्र यादवले फुर्ती गर्दै थिए उसकै पार्टी फुटाइदिए होइन।
पार्टी फुट्यो,
अहिले अब अहिले हामी गठबन्धनबाट बाहिर सरकारबाट बाहिर भइसकेपछि हाम्रो टाउकोमा हात लाएर हामीले त के गर्यौँ भनेर भनिरहेछन् क्या, स्थिति छ होइन।
पुटपुटमा हात राख्नु पर्ने स्थिति छ अहिले।
त्यसैले अहिलेको परिस्थितिमा चाहिँ हामीहरूले चाहिँ यो प्रक्रियालाई चाहिँ अलिकति मिलाउनु पर्ने चाहिँ जरुरी छ।
नेपाली काङ्ग्रेस पछुतो मानेर हो गठबन्धनको सरकार ढल्यो जसरी तपाईँहरूको अभिव्यक्तिले गर्दाखेरि।
हाम्रो अभिव्यक्ति मात्र होइन, परिस्थितिले हाम्रो केही कमी कमजोरीहरू पनि भएको छ होइन।
हजुर।
तर
त गठबन्धन नगर्ने भन्यो नि त, आगामी निर्वाचनमा गठबन्धन नगर्ने, गठबन्धन चाहिँदैन, यसको औचित्य नै छैन भनेर तपाईँहरूको निष्कर्ष त्यो थियो नि त महासमिति बैठकमा।
होइन थिएन, केही नेताहरूको थियो, महामन्त्रीको त, तर पास भएन नि, त्यो पास भएन।
महामन्त्रीज्यूले बोल्नु भएको छ, प्रतिवेदनै ल्याउनु भयो त उहाँले। हजुर।
तर तपाईँको मान्छेमा शङ्का उपशङ्का आउँछ यो कारणले होइन। अब चाहिँ हामी क्लियर हुनुपर्छ। पहिला म चाहिँ सरकारमा भएको बेलामा गठबन्धन टुटाउनु हुन्न भन्ने पक्षमा थिएँ।
हजुर।
अब सरकारबाट बाहिरियो, फेरि सरकारमा जाने खेल चाहिँ हामी नगरौँ। अब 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 2.5 वर्ष नेपाली काङ्ग्रेस हामी विपक्षमा बस्नुपर्छ।
अहिले पनि दोधारे दोहोरो चरित्र देख्यो क्या नेपाली काङ्ग्रेसको।
अब यो 2.5 वर्षमा हाम्रो सङ्गठन विस्तार गर्नुपर्छ। अब हामी हाम्रो माइन्ड दिमागमा के राखौँ भने अब चुनाव हामी एक्लै लड्छौँ। एक्लै लड्नको निम्ति हामीले हाम्रो भोट ब्याङ्क बढाउनु जरुरी छ। अहिले जति हामीसँग भोट छ त्यो भोटले हामीलाई पुग्दैन चुनाव जित्नको निम्ति, र त्यसको निम्ति अब हामीले अधिवेशनतिर पनि हामी केन्द्रित हुनुपर्छ। त्यसैले अब सरकारमा भएको बेलामा चाहिँ म गठबन्धन टुटाउने पक्षमा थिइनँ, त्यसलाई निरन्तरता दिने पक्षमा म थिएँ।
गठबन्धनलाई समर्थनै गर्नुभएको थियो, विरोध गर्नुभएको थिएन तपाईँले।
त्यही मैले चुनावमा पनि गरिनँ, चुनाव जितेँ, मैले पनि माओवादीको भोट लिएर चुनाव जितेँ, तर यो गठबन्धन टुट्यो, हाम्रो कारण पनि टुट्यो, प्रचण्डको एम्बिसनको कारण पनि, स्थिरता
हो हो हो। तपाईँले त्यस्तै प्रतिक्रिया दिनुभयो, त्यस्तै भूमिका खेलिदिनु भयो नि त, त्यो त स्वाभाविक हो नि, तपाईँले गरेकै हो के।
होइन। त्यहाँ जो भयो जे होस्, काङ्ग्रेस र माओवादीको कुरा नमिलेर गठबन्धन टुट्यो होइन।
औ टुट्या हो।
अब चाहिँ फेरि सरकारमा जाने खेलतिर चाहिँ नेपाली काङ्ग्रेस केन्द्रित हुनु हुँदैन।
फेरि अहिले फेरि नेपाली काङ्ग्रेसका नेताले भन्न थाल्यो गठबन्धन चाहिने रहेछ,
अब त्यो उहाँहरूले जान्नुहोस्,
यसको महत्त्व फेरि बुझ्न थाल्नु भएको छ।
मलाई थाहा छैन होइन।
हजुर, तपाईँ के भन्नुहुन्छ, गठबन्धन गर्ने कि नगर्ने?
म चाहिँ स्पष्ट छु, म क्लियर छु।
नेपाली काङ्ग्रेस गर्दा राम्रो कि नगर्दा राम्रो?
अहिलेको परिस्थितिमा हामी विपक्षमा बस्नुपर्छ,
चुनावमा फेरि गठबन्धन जाने कि नजाने?
नजाने। अब बाहिर बसेर चुनाव लड्ने हो।
सिङ्गल सिङ्गल भिड्नुपर्छ त्यसो भए होइन?
हजुर, अब हामी सिङ्गल हुनुपर्छ। अब उहाँहरू मिल्नुहुन्छ कि मिल्नुहुन्न अरूहरूको कुरा हो।
हामी चाहिँ सिङ्गल चुनाव लड्नुपर्छ।
तर जस्तो कि सहकारीका विषयवस्तुहरू उठाइरहँदाखेरि नेपाली काङ्ग्रेसलाई सत्ता पक्षले कुन नजरले पनि हेऱ्यो भने कतै यो गठबन्धन ढालेर फेरि सत्तामा फर्किनको लागि यो प्रकारको दाउ खेलेको भन्ने खालको आरोप पनि लागेको थियो कि तपाईँहरूलाई?
किन्तु आरोप कसरी लाग्छ? हामीले गठबन्धनमा फर्किन कि एमाले मिलाउनु पर्यो, कि माओवादी मिलाउनु पर्यो, कि स्वतन्त्र पार्टी मिलाउनु पर्यो?
हजुर हजुर, त्यही त रविलाई छिर्किनु हानेर अल्पमतमा पारेर अनि जाने भन्ने कुरा।
हामीले त रविलाई पनि हानिरहेछौँ, प्रचण्डलाई लखेटिसक्यौँ, गिरिबन्धुले हामीले ओलीलाई पनि छोडेका छैनौँ, ओलीलाई छोड्नेवाला पनि छैनौँ, होइन?
ए हजुर,
भनिसकेपछि हामी गठबन्धनमा फेरि जाने रणनीति त देखिन्न, किनभने तिनवटा मध्ये एउटा पार्टी हामीसँग नमिलिकन हामीले सरकार बनाउन सक्दैनौँ। तिनटैलाई हामीले
खेदो खनिसकेका छ।
खेदो खने होइन, तिनटैलाई हामीले आक्रमण गरेका छौँ। अब तिनटै हाम्रो मिल्ने पक्षमा छैन, हाम्रो कारण तिनैजना एक ठाउँमा उभिया छ।
हजुर हो,
भनिसकेपछि हामी यो सरकारमा जाने रणनीति भएको भए कम्तीमा एउटालाई छोड्थ्यौँ क्या, हामीले तिनटालाई छोडेका छैनौँ। भनेपछि अब हाम्रो रणनीति क्लियर छ, विपक्षमा 2.5 वर्ष बस्ने, हामी विपक्षमा नबस्ने भएको भए तिनवटा मध्ये एउटालाई हामीले खुसी पारिदिन्थ्यौँ, त्यो गरेका छैनौँ।
विपक्षमै उभिन्छ। ए
र अब आउने निर्वाचनमा नेपाली काङ्ग्रेस सिङ्गली चुनाव लड्ने, हामी सिङ्गली चुनाव लड्दाखेरि हाम्रो स्ट्रेन्थ अहिले पुग्दैन, चुनाव हामीलाई जित्न गाह्रो हुन्छ।
हजुर हो,
तर 2.5 वर्षसम्म हामीले अब मेहनत, सङ्गठन र जनतामा गएर आफ्नो कुराहरू राख्न चाहिँ जरुरी छ।
जस्तो कि एमाले मिसन 84 भनेको छ, मिसन ग्रासरुट भन्यो होइन, समृद्धिको लागि सङ्कल्प यात्रा भन्यो, माओवादीको घर घरमा माओवादी भन्यो, जनजनमा माओवादी। नेपाली काङ्ग्रेस के छ, समुदायमा काङ्ग्रेस त भनेको थियो, त्यो कतिको प्रभावकारी भयो भोट सङ्कलनको लागि?
त्योभन्दा पनि दुईटा कुरामा हामी केन्द्रित हुनुपर्छ।
हजुर
अघि भनिहालेँ, कतिपय कुराहरू हामीले संसदभित्रैबाट हामीले परिवर्तन गर्नुपर्ने जरुरी छ।
हजुर
एउटा भनेको यो चुनावी प्रक्रिया, यसमा एमाले पनि केही हदसम्म सहमत भएको जस्तो म बुझ्छु।
हजुर,
त्यो एमाले भित्र पनि यो गठबन्धनले चाहिँ अत्यन्तै स्थिरता दियो भनेर एमालेका कतिपय विशेष कतिपय युवा नेताहरू चिन्तित पनि छन्।
अस्थिरता दियो। हजुर,
त्यसैले यो इस्युमा चाहिँ गठबन्धन हामी विपक्षमा बसेरै यो कतिपय यो इस्युहरू चाहिँ चुनावी प्रक्रियामा चाहिँ केही न केही परिवर्तन चाहिँ हामीले ल्याउन जरुरी छ। त्यो भूमिका हामी हाउसमा बसेर खेल्छौँ।
ए
अर्को हाम्रो सङ्गठनलाई पनि अझै परिचालन गर्नुको निम्ति हामीले दुई चरणमा हामीले कार्यक्रम यो 1.5 वर्षमा गऱ्यौँ।
हजुर,
अब आउने दिनमा चाहिँ यो कार्यक्रम साथसाथै अब हामी अधिवेशनतिर पनि अब जानुपर्छ।
भातृ सङ्गठनलाई पनि चलायमान बनाउने कतिपय भद्रगोल छन्, हेर्नुहोस् त, विभागहरूले काम गर्न सकेका छैन।
भातृ सङ्गठनलाई चलायमान बनाउनुपर्छ। अब त्योभन्दा पनि अब चाहिँ हामीले पार्टी अब अधिवेशन पनि को निम्ति पनि 1-1.5 वर्ष बाँकी छ, अब त्यसको निम्ति पनि हामी तयार गर्नुपर्छ।
हजुर,
यसपालि चाहिँ अधिवेशन समयमै गर्नुपर्छ।
विधि विधानमा चलेन पार्टी भन्ने कुरा पनि बेला बखतमा आइरहन्छ।
विधि विधानमा नचल्या होइन, तर अझै राम्रो चल्न सक्ने वातावरण चाहिँ सृजना गर्नुपर्छ।
त्यसो नेतृत्व भूमिका खेल्नु पर्यो होइन पार्टीले, त्यसो भए
खेलिरहेछ, अझै राम्रो खेल्नु पर्यो।
अपुग भयो त्यसो भए।
अपुग केही हदसम्म अपुग अझै हामीले गर्नुपर्ने जरुरी छ। हामीले गर्दै नगरे भए नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी त बन्दैन थियो नि। हामी we are still the largest party, केन्द्रमा पनि, प्रदेशहरूमा पनि, हामी स्थानीय तहमा पनि सबैभन्दा ठुलो पार्टी।
हजुर,
त्यसले हाम्रो नेताहरूले केही गर्दै गरेन भन्न पनि मिलेन। गर्दै नगरे भए त हाम्रो सफा चेट हुन्थ्यौँ। तर हामीले तिनै तहमा
तर नेपाली काङ्ग्रेस नेताले गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम उत्पट्याङ काम गर्ने।
होइन, हामीले काम गरेका छौँ, हामीले काम गरेका छौँ, कहिले कहिले उटपट्याङ पनि गरेका छौँ र त्यसलाई अझै व्यवस्थित गरेर अझै राम्रो काम गरेर अगाडि।
शेखर कोइराला कुरा गरौँ होइन, उहाँले कोशीमा कहिले के गरिदिनुहुन्छ। हजुर, त्यो त परिपक्व जिम्मेवार पार्टी भन्छ, त्यो खालको भूमिका देखिएन के प्रतिपक्ष विपक्षमा छ नेपाली काङ्ग्रेस।
म त क्लियर छु होइन, हामीले अहिले पार्टी पनि स्पष्ट छ, यो सरकारमा जाने नजाने भन्ने यो ग्याङको कुरा चलिरहन्छ।
होइन, तपाईँ स्पष्ट हुनुहुन्छ तर पार्टी स्पष्ट अझ हुन सकेन के।
तर मैले भने नि तपाईँलाई, हामी नेपाली काङ्ग्रेस सरकारमा जाँदैनौँ, विपक्षमा बस्छौँ भन्ने हामीले मनस्थिति तयार पारिसकेका छौँ।
हजुर ए
हामी सरकारमा जाने भएको भए हाम्रो नम्बर पुर्याउनुपर्छ।
हजुर,
नम्बर पुर्याउनुको निम्ति यो तिनवटा ठुला पार्टीमध्ये एउटा नमिलाई हामी सक्दैनौँ।
माधव कुमारलाई पनि बोलाइरहनु भएको थियो नि तपाईँहरूले।
होइन, माधव कुमार त आउलान् होइन, तिनवटा ठुलो मध्ये एउटा पार्टी आउलान्, राप्रपा पनि आउलान्, तर त्यतिले पुगेन कि त्यो हिसाब किताब मिलेन के।
उपेन्द्र पनि आउलान् होइन? हजुर, हिसाब किताब मिल्दैन तपाईँहरू, बहुमत आउँदैन।
यो तिनवटा मध्ये एउटा त ल्याउनु पर्यो।
हजुर, त्यो फुटाउने
हामीले फुटाउने होइन, तिनवटालाई एकै ठाउँमा जोड दिइसक्यौँ त हामीले।
मिसाइसक्नु भयो होइन, के के काण्ड लगाएर होइन। अब त्यो निचोडमा त पुग्छ, तपाईँले त आरोप लाउनु भएको छ होइन, त्यो निष्कर्षमा पुर्याउन सक्नु होला त?
के कुन चाहिँ
जस्तो कि अब यो गिरिबन्धुका कुराहरू छन्।
होइन, गिरिबन्धुको कुरा हामी उठाउँछौँ, त्यसमा छानबिन हुनु जरुरी छ।
हजुर।
किनभने त्यो त्यहाँ भ्रष्टाचार भयो कि भएन थाहा छैन मलाई, तर जुन तपाईँको एउटा जुन हदबन्दीमा पर्नुपर्ने जग्गा त्यो टी स्टेटमा कन्भर्ट गरिसकेपछि हदबन्दी लागेन र त्यसरी अब बेच्नु पाउँदैन भन्ने नियम छ।
हजुर।
त्यो नियम कानुनलाई मिचेर कतिपय निर्णय भएको भन्ने कुराहरू आएको छ र त्यसमा छानबिन गर्न जरुरी छ।
हजुर। जस्तो कि मैले भन्न खोजेको चाहिँ जस्तो यो सरकार करिब करिब 100 दिन भनिरहेछ, मन्त्रीहरूले गृहमन्त्रीज्यूले आफ्नो 100 दिनलाई सम्झिरहनु भएको छ, समीक्षा गर्नु भएको छ होइन, के छ 100 दिनलाई चाहिँ उपलब्धिमूलक लिनुहुन्छ कि कस्तो, कसरी बित्यो?
अब उपलब्धि कसरी भन्ने, अहिले यही सरकारको सबैभन्दा आलोचक, यो बजेटको आलोचक हामीभन्दा अहिले केपी ओली नै छन्, उहाँकै पार्टीका साथीहरू चाहिँ सत्तापक्ष लगाइदिनु भएको छ भने यो 100 दिन कस्तो चल्यो भनेर त हामीलाई भन्दा बढी
सत्ता पक्षले पनि भन्नुभएको छ, माओवादीको बजेट भनेर उहाँ ट्याग लगाइदिनु भएको छ। मन्त्रीज्यूहरूले भन्न थाल्नुभयो कि मेरो 100 दिन चाहिँ यसरी बित्यो, उसरी बित्यो, यसो गरे उसो गरे भन्नुभएको छ।
अब त्यो भन्नु स्वाभाविक हो। अब गृहमन्त्रीकै कुरा गर्दा गऱ्यो भने काण्डै काण्डमा बित्यो उहाँको त, विवाद विवादमै 100 दिन बित्यो। हनिमुन फेज भन्छ 100 दिन भने, त्यो पनि उहाँले पाउनु भएन दुर्भाग्यवश।
ओ
100 दिनमा यति विवादमा उहाँ आउनुभयो, उहाँ र उहाँको पपुल्यारिटी अहिले ख्वात्तै घटिसक्यो।
प्रधानमन्त्रीज्यूको
प्रधानमन्त्रीज्यू त अब
अहिले पटक पटक मनाइसक्नुभयो होइन,
प्रधानमन्त्रीज्यू र उहाँको पार्टीको त अब के बाँकी भयो र, अब
कुनै अस्तित्व छैन, औचित्य छैन।
खासै म चाहिँ देख्दिनँ। अब
तर उहाँले त कायल पलट गर्छु, उथल पुथल पार्छु, सर्भिस डेलिभरीमा खट्छु भन्नुभएको छ, यो सुनौलो अवसर भन्नुभएको छ नि।
उहाँले सुनौलो अवसर पाउनु भएको थियो 64 को निर्वाचनपछि, त्यो मौका उहाँसँग थियो, त्यो गुमाउनु भयो उहाँले, त्यो गुमाउनु भयो।
हजुर। ए अहिलेको
त्यति बेला उहाँलाई नेपाली जनताले स्वीकारेको थियो कि प्रचण्डले केही गर्ला कि भन्ने आशा थियो, त्यो आशा गुमाउनु भयो। अहिले उहाँ मन्त्री बनेको, प्रधानमन्त्री बन्नु भएको छ, छेल कपटले झेल गरेर मन्त्री बन्नु भएको छ नि। सबैभन्दा ठुलो पार्टी त काङ्ग्रेस हो, त्यो पछि एमाले हो। कि का
त तपाईँले बोक्नुभयो नि त प्रचण्डज्यूलाई,
त्यही त बाध्य भयौँ त हामी। अब तपाईँको हाम्रो प्रधानमन्त्रीको नेतृत्वमा चुनावमा गयौँ, हामी चुनाव जित्यौँ। उहाँले के भन्नुभयो भने म प्रधानमन्त्री बनिनँ भने म केपी ओलीसँग मिल्छु भन्नुभयो।
तपाईँहरूलाई थर्काउनु भयो होइन?
हामीले नाइ भन्यौँ, गएर मिलिदिनु भयो। पछि फेरि खुट्टा समाउन हामीले जानु पर्यो। उहाँले त सबैलाई रिङ्गाएको छ, जनताको म्यान्डेट उहाँसँग छैन, जनताको म्यान्डेट हामीसँगै छ।
उहाँले दललाई थर्काएर आफू प्रधानमन्त्री बनिरहनु भएको छ।
हामीसँग म्यान्डेट हो, सबैभन्दा ठुलो पार्टी भइसकेपछि हाम्रो यो प्रोगेटिभ हो, हाम्रो राइट हो नेतृत्व गर्ने देशको, त्यो भएन। ल केही गरी हामी नभए भने एमाले हुनुपर्ने, उहाँहरूलाई पनि थच्याइदिएको छ।
अनि तपाईँहरू एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउन सक्यो, यो अस्थिर छ नि, त्यो त हट्थ्यो होला नि त, केही हदसम्म हटाउन किनारा लाउन सक्यो। जस्तो स्वतन्त्रले नै बार्गेनिङ गरिरहेछ क्या, एउटा व्यक्तिले पनि बार्गेनिङ, दलले पनि बार्गेनिङ गर्ने, साना ठुला त्यो भयो क्या।
त्यसैले हेर्नुहोस्, यो लोकतन्त्रको पार्लियामेन्ट्री डेमोक्रेसीमा पहिलो र दोस्रो पार्टी मिल्नु भने त्यो नर्मल कुरो होइन, होइन? तर तपाईँले भन्नुहुन्छ माओवादी र काङ्ग्रेस पनि मिल्नु नर्मल कुरा होइन, नेपालमा त जे पनि चल्छ,
न विधि विधान सिद्धान्त आदर्श केही मिल्दैन नि त, हेर्नुहोस् त।
मिल्दैन भन्ने तपाईँले कुरा ल्याउनुहुन्छ, त्यो ठिक पनि हो, अरूले पनि त्यो कुरा ल्याउँछ।
हजुर।
त्यसैले म फेरि भन्छु,
रूप रङ्ग केही विचार नमिल्ने मान्छेसँग बस्न नि गाह्रो हुन्छ नि त।
त्यसैले म फेरि भन्छु, यो सबैलाई छोडेर स्थिर सरकार कसरी आउँछ त्यतातिर हामी केन्द्रित हौँ। त्यसको निम्ति हामीले बरु एमालेसँग मिलेर सँगै सरकारमा नजाउँ, एमाले, माओवादी, स्वतन्त्र पार्टीहरू सरकारमै बसोस्, सरकार उहाँहरूले नै चलाओस्, तर एमालेसँग मिलेर चाहिँ हामीले यो संविधान चाहिँ अब आउने निर्वाचनसम्म परिवर्तन गर्न सके भने यसले हाम्रो आर्थिक विकासको निम्ति, देशको विकासको निम्ति र राजनीतिक स्थिरताको निम्ति पनि, सुशासनको निम्ति पनि सहयोग हुन्छ भन्ने मलाई लाग्छ।
सुशासन हो। यो प्रकारको बहस छलफलमा छन् त नेताहरू, सांसदहरू?
छ। मैले नै तपाईँसँग आएर यही कोठामा बसेर यही कार्यक्रममा तीनचोटि यही कुरा राखिसकेँ।
तपाईँले भन्नुभयो अरू दलका नेताहरूले, सांसदहरूले यसरी जाउँ, अबको विकल्प यो, अबको बाटो यो हो, हामी जानै पर्छ भन्ने खालको।
मैले एमालेका धेरै नेताहरू, हामी काङ्ग्रेसका धेरै नेताहरू जस्तो यसको बारे उहाँहरू पनि चिन्तित हुनुहुन्छ।
सधैँ अलमलमा, सधैँ यो प्रकारको राजनीतिले त हामीलाई कहीँ कतै पुर्याउँदैन नि।
तपाईँ एमालेका युवा साथीहरूलाई बोलाउनु, सांसदहरूलाई बोलाउनुहोस्, उहाँहरूको पनि लगभग यही कुरा हुन्छ।
हजुर,
फरक के हो भने उहाँहरूलाई बोल्न, हामी एउटा लोकतान्त्रिक पार्टी भयौँ, खुलेर बोलिदिनुहुन्छ, उहाँहरू अलिअलि चपाएर बोल्नुहुन्छ, तर हामीहरू कोठामा सँगै कफी खाएर बस्दाखेरि चाहिँ उहाँहरू र हाम्रो कुरा चाहिँ लगभग उही छ, संविधान परिवर्तन गर्ने बारे छ।
खुलेर बोलिदिनुहुन्छ। हजुर, त्यसैको जड उपज है अहिले जो उपहार हो भनौँ न हामीले पाइरहेछौँ नि सरकार।
उपहार त्यो पनि एउटा कारण हो, तर उपहार त हामी पनि हो नि,
दल पनि हुन् हो, दलले पनि त लत्ता छाडे नि।
हामी नै कारण हो।
अब विचार नमिलेसम्म साँठगाँठ गरिदिने, गइदिने भन्नु, सती गइदिने भन्नु न।
त्यो एउटा पाटो हो होइन।
हजुर
त्यसैले मैले भने हामी मात्र सबै राम्रो, अरू सबै नराम्रो पनि भन्न चाहदिनँ। एउटा समस्या भनेको अहिलेको हाम्रो जुन चुनावी प्रक्रियाको समस्या हो, एउटा त हामीहरू पोलिटिकल पार्टी नै हो नि त।
हजुर,
तपाईँ खुसी हुनुहुन्न, अरू खुसी हुनु छैनन्, त्यही कारण राष्ट्रिय स्वतन्त्र पार्टी आए। राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याएको not a joke 3 महिनाभित्र, किनभने हामीहरूसँग खुसी थिएन जनता।
हो, हेर्नुहोस् त,
तर उहाँहरू त्यति छिटो आउनुभयो पावरमा, तर हामीभन्दा खेलाडी निस्के कि उल्टो पुल्टो भ्रष्टाचार सबै गर्ने, काण्डै काण्डै निकाल्नुभयो।
उफ्रिनु। मूलधारको पार्टीलाई पनि थचक्कै बसाइदिनु भयो।
थचक्कै चुनाव अगाडि पनि थचक्कै बसाइदिए हेर्नुहोस्।
सांसद मन्त्री बन्न किनबेचदेखि लिएर धेरै कुराहरू।
त्योभन्दा हामीभन्दा माहिर, झुट्टा बोल्न पनि हामीभन्दा माहिर, कालोलाई सेतो बनाउन पनि हामीभन्दा माहिर।
अब यो गृहमन्त्रीज्यूले बोल्नुभयो संसदभित्रै, नेपालका संसदभित्रका सूचनाहरू चाहिँ बाहिर किनबेच हुन्छ हो,
अब उहाँले गर्नुभएको छ कि छैन थाहा छैन,
बेच्ने विदेशतिर त्यो प्रकारको पनि।
उहाँ आफैले गर्नुभएको छ कि छैन गृहमन्त्री बनेर त्यो मलाई थाहा भएन, तर उहाँसँग कोही अरूको सबुत छ भने त्यो निकाल्नु पर्यो, बोलेर भएन निकाल भाइ।
ओहो, त्यो आरोप त
अरू कोहीले आरोप लाएर भएन, मैले आरोप लाउनु मिल्छ, तपाईँले आरोप लाउनु मिल्छ, गृहमन्त्रीले आरोप लाउने हो।
हो
गृहमन्त्रीले कुनै व्यक्ति, म किटेरै भन्छु, उहाँले हाम्रो महामन्त्रीसँगलाई इङ्कित गरेर अमेरिकन सरकारलाई उहाँले सूचना दियो भन्ने इङ्कित गर्नुभएको हो।
हो। अह
त्यो सत्य हो भने त्यो कुरा आओस्, त्यो पुष्टि भयो भने हाम्रो महामन्त्रीलाई हामी कारवाही गर्छौँ। तर त्यसै बोलेर हिँड्नु भएन। अरू कोही व्यक्तिले भ्रष्टाचार यो देशमा गरेको छ भने उसलाई पनि कारवाही गर, तर मलाई केही भनिस् भने तँलाई पनि गर्छु भनेर मञ्चमा उठेर बार्गेनिङ गर्नु चाहिँ पाइँदैन।
बार्गेनिङ गर्नुभयो हो त्यसो भए यो
उहाँले हो तिम्रो पनि फाइल खोल्छु, मेरो फाइल खोल्छु भन्यो भने तेरो पनि खोलिदिन्छु भने त हो नि,
सिधा सिधा भाषामा, बुझ्ने भाषामा।
सिधा सिधा भाषामा होइन, त्यही भन्नुभयो।
हजुर।
गृहमन्त्रीले भन्न पाउँछ।
अब यो खुलेका यी फाइलहरू कतिको कारवाही होलान्?
अब हेर्दै जाउँ, तर यसलाई हल्का हिसाबले पार्टीहरूले यसलाई पन्छायो भने म चाहिँ यसको विरोध गर्छु।
तपाईँ सत्य तथ्य छानबिन चाहिँ हुनैपर्छ, अपराधीलाई कठघेरामा उभिनै पर्छ भने तपाईँ लाग्नु चाहिँ भएको छैन, खरो रूपमा बोल्नुहुन्छ संसदभित्र।
हो हजुर,
अब
आज पनि बोलेको छु, हिजो पनि बोली, भोलि पनि बोल्छु।
जनताको विषयवस्तुले ठाउँ पाउनु पर्यो क्या संसदभित्र।
जनताको विषयवस्तु साथसाथै मेरो सबैभन्दा ठुलो चिन्ता यो अर्थतन्त्रलाई चलायमान कसरी बनाउने र अर्थतन्त्रलाई चलायमान नबनाएसम्म हाम्रो नेपालमा तपाईँ हामी दुई चारजना बाँकी हुन्छौँ, अरू कोही बाँकी हुँदैन।
सब जान्छ विदेश।
हो,
यो चिन्ता हो कि मलाई।
यो त बडो चिन्ताको विषय बनेको छ कि, गम्भीर हुनु पर्यो, सच्चिनु पर्यो दलहरू।
त्यसैले यसको निम्ति मैले मेरै पार्टीका नेताहरूको विरोध बोल्नुपर्छ भने पनि बोल्छु। त्यसैले यो जुन छानबिन समिति गठन भएको छ, यसमा धेरै लटरपटर भएर 2 महिना अथवा हद्द भयो भने 3 महिनासम्म यसबाट केही रिपोर्टहरू सार्वजनिक भएन भने हाउसमा उठेर मै नै कराउन सुरु गर्छु।
हजुर, हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्थ्यो उदय शमशेर राणाज्यू। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।